नमस्कार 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 नमस्कार। हामी आज यो चितवन जिल्लाको भरतपुर नगरपालिका वडा नम्बर 28 को यो गोलाघाट भन्ने क्षेत्रमा आइपुगेका छौँ। आज 2081 साल साउन महिनाको 25 गते विश्व आदिवासी दिवस, आदिवासी तथा जनजाति दिवसको अवसर पारेर हामी घुम्दै घुम्दै यो गोलाघाट क्षेत्रमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यहाँ यतापट्टि यो रापती आएको छ, रापती नदी यसरी उताबाट बगेर आएको छ। यतापट्टि यो नारायणी, यो चितवनतिरको भाग, यो एक खण्ड नवलपरासी नवलपुरको भाग भएर बग्छ भने यो चाहिँ यो नारायणी चाहिँ यो चितवनतिरको भाग हो। यसरी आएको छ। यसरी आएर नारायणी यसरी यहाँ अलिक पर गएर त्यहाँ नारायणी यसरी बगेको छ र यतापट्टि चाहिँ रापती नदी आएर मिसिएर सँगसँगै बगेर अगाडि अब त्रिवेणीतिर लागेकी छन्। हजुरहरू पनि यो क्षेत्र आएर घुम्न सक्नुहुन्छ। नारायणघाटबाट धेरै टाढा छैन, करिब करिब 35-36 किलोमिटर छ। र यहाँबाट एउटा पुल बनेर नवलपुर क्षेत्र जाने भनेर हुलाकी मार्गको एउटा अवधारणा पनि आएको थियो। अहिले त्यो अवधारणा कहाँ पुग्यो थाहा छैन, तर हामीले यहाँबाट पुल बनाउन सक्ने हो भने र नवलपुर छिचोल्न सक्ने हो भने करिब करिब 12 किलोमिटरमा हामी 12 देखि 15 किलोमिटरमा यहाँबाट काउसती नगरपालिका काउसती क्षेत्रमा पुग्न सक्छौँ। र यहाँ त्यो पुल बनेर बाटो बनेर चाहिँ त्यो निकास निकाल्ने हो भने यहाँ उत्पादन भएका हरेक कृषिजन्य पदार्थहरू काउसती नगरपालिकामा बिक्री वितरण हुने र काउसतीको चाहिँ सामग्रीहरू यता बिक्री वितरण हुने, यहाँका जनताहरू भरतपुर जान नपर्ने र शैक्षिक शिक्षा क्षेत्र विद्यार्थीहरूलाई पनि यहाँबाट भरतपुर गइरहनुभन्दा यहाँबाट काउसती जान नजिक पर्ने, यहीँको चाहिँ आफ्नै घरको खाना खाएर गाडीमा काउसतीको क्याम्पसहरूमा पढेर फेरि घरै फर्किन सक्ने सम्भावना अत्यन्त रहेको छ। र यदि काउसती नगरपालिका, देवचुली नगरपालिका, मध्यबिन्दु नगरपालिकाले पहल गरेर त्यो क्षेत्रलाई विकास गर्ने हो भने, एउटा सदरमुकाम जिल्लासँग यो भरतपुरसँग जोड्ने हो भने पक्कै पनि काउसती नगरपालिका, मध्यबिन्दु नगरपालिका र देवचुली नगरपालिकाको विकासमा एउटा कोसे ढुङ्गा साबित हुनेछ। र यो क्षेत्र पनि यो पश्चिम चितवनको यो भाग, यो मेघौली, यो साजापुर, यो गोलाघाट, यो तेलौली, यो सम्पूर्ण क्षेत्रको विकासको लागि यहाँ पुल बन्न जरुरी छ, यो हुलाकी मार्ग बन्न जरुरी छ। मलाई लाग्छ विभिन्न चरणमा यसका आवाजहरू पनि उठेको हामी पाउँछौँ, तथापि यसले मूर्त रूप लिन नसकेको अवस्था यो विश्व वन्यजन्तु क्षेत्र यो मा परेको हुनाले, यो हेरिटेजमा परेको हुनाले अलिकति विकासमा बाधा पुगेको देखिन्छ। तथापि यसलाई कार्यान्वयन गर्न सक्ने हो भने पक्कै पनि यो क्षेत्र र नवलपुरको क्षेत्रलाई एकदम छिटो विकास गर्न सकिन्छ। र बुटोलबाट आउने साथीहरू, हामी चोरमारा दुम्कीबासबाट आउने हामी यात्रुहरू भरतपुर गएर फेरि घुमेर यत्रो बाटो आउनुभन्दा यहाँबाट सिधै आउन पाउने हो भने धेरै बाटो चाहिँ छोटिन्छ र यहाँबाट सिधै सामानहरू माडी ठोरी भन्दै वीरगन्ज निस्किन सक्ने सम्भावना रहेको छ। बाटो छोटिन्छ। त्यही भएर हुलाकी राजमार्ग छिटोभन्दा छिटो बनाउन जरुरी छ। यसको लागि काउसती नगरपालिका, मध्यबिन्दु नगरपालिका, देवचुली नगरपालिका र इभन गैँडाकोट नगरपालिकाले पनि, विनय त्रिवेणी नगरपालिकाले पनि यहाँ चाहिँ एकदम पहल गर्नुपर्ने देखिन्छ। र यसलाई यो पर्यटकीय क्षेत्रलाई त्यसरी गोलाघाट यस्तो रमणीय बनेको छ, यताबाट रापती आएको छ, यता नारायणी आएको छ, यहाँबाट सङ्गम स्थल छ, यहाँ आएर हामीले चाहिँ हेर्न सक्छौँ, पर्यटकीय क्षेत्रलाई चाहिँ हामीले विकास गर्न सक्छौँ। र यसतर्फ सम्बन्धित निकायको, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको ध्यान जाओस् भनेर मैले चाहिँ आग्रह गर्न चाहन्छु। हेर्नुहोस्, यो फेरि पनि तपाईँहरूलाई म स्मरणको लागि अन्तिममा यो रापती को नदी, यहाँ हाम्रो सोम सर पनि हामी सँगै छौँ, यहाँ हुनुहुन्छ। अब रापती पारिपट्टि जङ्गल छ, पहाड छ, त्योभन्दा उतापट्टि पक्कै पनि
यत्रो ठाउँ छ यार, थोरै ड्याम बाँधेर यत्रो चाहिँ।
माडी ठोरी होला।
छ। यो हेर्नुहोस् यसरी यो नदी अब यतापट्टि नारायणीको भाग यसरी आएर आनन्दसित बगेकी छन्। यत्रो क्षेत्र, यत्रो विशाल क्षेत्र चाहिँ नदीले ओगटेको छ। हामीले यो नदीलाई पनि नियन्त्रण गरेर हामीले चाहिँ यसलाई आफ्नो यो च्यानलाइज गरेर चाहिँ नदीलाई बगाउन सक्ने हो भने यहाँ यो क्षेत्रमा कृषि कार्य गर्न सकिन्छ। यहाँ धेरैको जनताको लाल पूर्जा भएको चाहिँ जग्गा छ। यहाँ नदी बगेको छ। यो अब यो नदी बगेपछि राष्ट्रिय निकुञ्ज बनेको छ। यसरी यो गोलाघाट क्षेत्र हामी एकपटक घुमौँ र यो यहाँबाट अथवा भगडीबाट कहाँबाट हुन्छ पुल बनाउने प्रयत्न गरेर हामीले चाहिँ सबैले दबाब सिर्जना गर्न सक्यौँ भने पक्कै पनि हाम्रो यो क्षेत्रको विकास, नवलपुर र पश्चिम चितवनको विकासमा एउटा नयाँ आयाम थपिने हामीले विश्वास गरेका छौँ। यसतर्फ फेरि पनि सम्बन्धित निकाय, प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय सरकारलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हस्, फेरि पनि धन्यवाद।